गर्न नसकेको अवस्था छ क्या, होइन?
छ, हजुर।
टिचर त्यसै अब बच्चा कस्तो घरबाट आइरहेछन् भने पुरै इनडिसिप्लिन भएका बच्चा के।
हजुर।
अब अभिभावकले पनि आफ्नो बच्चाले कन्ट्रोल गरिरहेको गर्न सकेको छैन के।
छैन, छैन, हजुर।
अभिभावकले आएर स्कुलमा आएर टिचरसँग मेरो छोराले हजुर मान्दैन, टेर्दैन, मेरो छोरालाई चाहिँ सुधार दिनु पर्यो भन्छ। अभिभावकले आएर अहिले टिचरसँग आएर रोएको अवस्था छ कि होइन। संस्कार दिने भनेको त बाबुआमालाई हो नि, बाबुआमाको कन्ट्रोलमा नि बच्चा छैन भने चाहिँ स्कुलको कन्ट्रोलमा कसरी हुन्छ? हो, त्यस कारणले सबभन्दा ठुलो भनेको अब सानै घरबाटै उसले संस्कार पाएन होइन, उसले संस्कार नपाएर उसको अनुशासन बस्नु सिकाउन सानैदेखि होइन।
हुन्छ, हजुर। अनुशासनमा बस्नु भन्ने कुरा नै सिकाउनु अब, हजुर। हजुर।
अब त्यसको दोष भनेको फेरि हामी अभिभावकहरूमै हो, हाम्रो अभिभावकहरू नै हो मेन चाहिँ दोषी।
सबैको। हजुर। अब मैले तपाईँलाई लामो समयको यो तपाईँको शैक्षिक पठन पाठन यहाँले जुन खालको गराउनु भयो त्यसमा कतिपयले भन्छन् बालबालिकालाई पढाउनेको पनि टाइम टेबल हुन्छ होइन, एउटा चाहिँ हामीले स्विट टाइम टेबलमा पढायौँ भनेदेखि उसले चाहिँ राम्रो शिक्षा लिन सक्छ भन्छन्। तपाईँको अनुभवमा के छ त्यस्तो, बालबालिकालाई कति बेला हामीले पढाउन सक्यौँ भनेदेखि राम्रो हुन्छ? बिहान, बेलुका, दिउँसो? उनीहरू दिउँसो त धेरै जसो स्कुलमा हुन्छन् होइन, खेल्नेको पनि एउटा टाइम दिनुपर्ने होला उनीहरूलाई, खानु पनि समयमा दिनुपर्ने, कुन चाहिँ उपयुक्त हो, तपाईँलाई के लाग्छ? अह।
अब यस्तो हुन्छ नि, हरेक कुराको चाहिँ एउटा चाहिँ लक्ष्य हुन्छ होइन, उद्देश्य हुन्छ, अनि त्यो अनुसारको उसको आफ्नो योजना हुन्छ होइन। यदि मान्छेले आफ्नो उद्देश्य, लक्ष्य, योजना सहितको एउटा भनौँ न रुटिन बनाएर काम गर्यो भने पक्कै पनि त्यो मान्छे सफल हुन्छ, राम्रो हुन्छ कि होइन।
हजुर हजुर।
अब बच्चाहरूको हकमा कस्तो छ भने हाम्रो सबभन्दा पहिलो कुरा त हाम्रो 5 वर्षको जुन उमेर हुन्छ नि बच्चाको, त्यो बच्चाको उमेर भनेको पढ्ने उमेर होइन नि त।
अह। होइन नि त, हजुर।
त्यो बेलामा त्यो बच्चाले व्यवहारिक ज्ञान, संस्कारहरू सिक्ने हो कि होइन।
अह।
उसले बोली वचन सिक्ने, समाजमा घुलमिल हुन सिक्ने, आफ्नो परिवार चिन्ने, समाज चिन्ने होइन, अनि खानपिनहरू कसरी खानुपर्छ होइन, ती कुराहरूलाई दिनचर्याका कुराहरू सिक्ने हो।
समाजमा घुलमिल हुने, अह।
अब कसरी लुगा लाउने होइन, कोसँग बस्ने बोल्ने, ती कुराहरू उसले त्यतिखेर सिक्ने हो होइन।
कोसँग कस्तो बोल्ने, हजुर।
किनभने मानवको मस्तिष्कको विकास भनेको 5 वर्षभित्र चाहिँ मानवको मस्तिष्क विकास पूर्ण हुन्छ होइन। त्यो भित्र जति मान्छेले राम्रो कुराहरू सिक्यो भने उसले जीवनभर भुल्दैन।
अह।
अनि अब हाम्रो चाहिँ नेपालको परिवेश कस्तो भइसक्यो भने 2 वर्षकै बच्चालाई लगेर स्कुलमा भर्ना गरिदिएको छ अहिलेको।
भर्ना गर्ने, अक्षर उहाँहरूलाई चाहिँ जसरी भए पनि दबाब दिएरै भए पनि सिकाउने,
हो, जसरी भए दबाब दिएर पनि बच्चालाई चाहिँ यो पढाउने के।
अह।
अनि अभिभावकले पनि मेरो बच्चाले ABCD जान्नु पर्यो, क ख जान्नु पर्यो भनेर अभिभावकले पनि खालि त्यसैले जोड दिने, त्यसले फोर्स गर्ने।
त्यहीलाई फोर्स गर्ने होइन, हजुर।
तर त्यो बच्चाले त्यो उमेरमा चाहिँ हामीले संस्कार सिकाउने, उनीहरूले व्यवहार होइन, उनीहरूले अब भनौँ न एउटा अनुशासनका कुराहरू, बच्चाहरूलाई कति बजे उठ्ने, कति बजे सुत्ने होइन, टाइम टेबलहरू बनाउने, ब्रस गर्ने कति बजे होइन, खाना कति कति बजे खाने, यस्ता रुटिनहरू बनाएर हामीले बच्चाले खानामा पनि के के कुरा खाने, के खाँदाखेरि चाहिँ स्वास्थ्य राम्रो हुन्छ, ती कुरालाई एकदमै जोड दिने हो क्या अभिभावकले।
अह। हुन्छ, हजुर। अह।
खानपिनलाई पनि होइन, यो जङ्क फुड खानु हुँदैन, यसले यस्तो गर्छ, त्यो बेलामा सिकाएपछि बल्ल स्कुलमा गएपछि त 5 वर्ष पुगेपछि त्यो बच्चाले स्कुलमा गएपछि बल्ल उसले चाहिँ पढ्ने राम्रो हुनु पर्यो हो।
1-2 वर्ष विद्यालयमा राम्रो घुलमिल भएपछि उसले आफै सिक्छ होइन?
त्यसमा हाम्रो पाठ्यक्रममा पनि फेरि अब पहिले सुन्नु पर्यो, बच्चाले पढ्नु पर्यो होइन, अनि के अरे बोल्नु पर्यो, बल्ल लेख्नु पर्यो नि त, सुनेर होइन, बोलेर, अब के अरे पढेर अनि बल्ल लेखेर होइन।
अह। पर्यो। अह। उसले राम्रोसँग बुझ्नु पर्यो, हजुर।
हाम्रो पाठ्यक्रम त्यस्तो छ। तर हाम्रो चाहिँ के हुन्छ, स्कुलमा नि उल्टो हुन्छ कि जहाँ जान साथै उसलाई सबभन्दा पहिले लेख्न लगाउँछ होइन।
लगाउँछ, हजुर।
त्यो नै हाम्रो गल्ती छ कि त्यसले पनि अलिकति हाम्रो पाठ्यक्रम अनुसारको हामीले पढाइ नरहेको।
अह।